नमस्कार, लम्की बहसमा स्वागत छ। म तीर्थ जैसी। आदरणीय श्रोता, लम्की एफएम 92.1 मेगाहर्जसँगै लम्की एफएमको आफ्नै फेसबुक पेज मार्फत प्रसारण भइरहेको लम्की बहसको आजको अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला कमिटी सचिवालय सदस्य डेजी पाण्डे। डेजी पाण्डे कैलालीको राजनीतिमा निकै चर्चित नाम हो। उहाँलाई कार्यकर्ताहरूले अत्यन्तै रुचाउने गर्दछन्। उहाँ एकदमै स्पष्ट वक्ता, अझ भनौँ कसैको पक्ष पोषण नगर्ने व्यक्ति, जे देख्नुभयो त्यही फ्याट कुरा गर्ने वक्ता हुनुहुन्छ। त्यसैले त उहाँलाई अत्यन्तै कार्यकर्ताले रुचाउने पनि गर्दछन्। आज मैले त्यस्तै वक्तालाई स्टुडियोमा निम्ताउने अवसर पाएको छु। म आज उहाँसँग स्थानीय सरकार गठन भएको 3 वर्ष पुरा भएको छ, प्रदेश सरकार सङ्घीय सरकार आएको पनि झन्डै 3 वर्ष पुग्ने थालेको छ। यो अवधिमा हामीले जनताको चाहना अनुसार विकास गर्न सके कि सकेनौँ, के कस्तो भयो भन्ने विषयमा छलफल गर्नेछु। छलफलका लागि मैले स्टुडियोमा निम्त्याइसकेको छु नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सचिवालय सदस्य डेजी पाण्डे। यहाँलाई स्वागत छ लम्की बहसमा।
धेरै धेरै धन्यवाद।
तपाईँलाई सुरुबाट कहाँबाट सुरु गरौँ भन्ने म आफै अन्यल परेँ।
सुरु गर्दा हुन्छ।
तपाईँका कार्यकर्ताले अझ स्पेसल भनौँ न, मेरा दर्शक त छँदैछन्, तपाईँलाई देख्न बित्तिकै चिन्न सक्दैन होलान्। त्यो अवस्था किन आयो? दाढी पुरै छ, यो कन्डिसन चाहिँ किन आयो?
यो त्यति खासै छलफलको विषय नै होइन। पछिल्लो चरणमा मलाई पनि अचम्म लागेको छ, यो चाहिँ के भएछ भन्ने कुरा। म पनि कतिपय बेला चाहिँ यो चाहिँ ऐना हेर्छु आफैलाई। मैले लाइफमा पहिलोचोटि यस्तो दाढी जुङ्गामा म प्रस्तुत भएको छु।
म यो किन जोडेँ भने तपाईँको कार्यकर्ताले तपाईँलाई चिन्छन् कि चिन्दैनन् भन्ने म आफै अन्यलपूर्ण छु।
मेरो सम्भवतः म हिजो मात्रै मैले छोराहरू भेटेँ, धेरै दिनपछि दाढी भइसकेपछि मैले छोराहरू चाहिँ एकचोटि दङ्ग परेँ। यो स्वाभाविक छ यो, किनभने म सधैँ हरेक दोस्रो दिनमा दाढी काट्ने मान्छे हो। तर यो पछिल्लो चरणमा लकडाउन भयो। लकडाउन भइसके पछाडि सानो एउटा चाहिँ परिस्थितिले दाढीहरू अलिक ठुलो हुँदै गए। त्यसपछि मेरो आफूसँग रहेको जो जिलेट म प्रयोग गर्थेँ त्यसले काट्ने अवस्था मिलेन र यो लम्बिँदै गयो, यो पालिराखेँ ठिकै छ भन्ने छ। र अहिले अब म खासै केही मलाई चाहिँ यस्तो केही फिल हुँदैन।
लकडाउनले यो समस्या ल्यायो।
बिल्कुल एकदमै लकडाउनको प्रभाव हो।
यो समस्या तपाईँलाई मात्रै ल्यायो कि आम जनतालाई ल्यायो लकडाउनले समस्या?
मैले धेरै मान्छे देखेको छु। म लकडाउनको बिचमा चाहिँ सधैँ यो पालेर बसेको होइन, तर चाहिँ एउटा सानो घटना के भयो भने म घर गएँ। घर गइसके पछाडि चाहिँ मेरो झोला धुने क्रममा म सधैँ राखिरहेको छु, आफू हिँड्दै गर्दा सधैँ म चाहिँ एकदम आवश्यक वस्तुहरू म लिएर हिँड्ने मान्छे हो जहाँ जाँदा नि। तर त्यो दिन के भयो भने मेरो झोला सफा गर्ने सन्दर्भमा त्यो रिप्लेसमेन्ट भयो मेरो चाहिँ मसँग जुन औजार थियो। त्यसपछि म तालतिर गएँ। तालतिर गइसके पछाडि चाहिँ त्यो मसँग नहुँदा मैले यो सरसफाइमा ध्यान दिन सकिनँ, त्यो ध्यान दिँदा पनि यसलाई मैले लागू गर्न सकिनँ, निरन्तरता दिन सकिनँ र यो अवस्था आएको। खासै केही छैन। मलाई चाहिँ लाइफमा चाहिँ यति धेरै दाढी जुङ्गा मेरो रहेछ भन्ने थाहा थिएन, यो भयो, राम्रो लाग्छ।
ठिक छ नै, मैले कहाँ जोडेँ भन्दाखेरि जस्तो लकडाउन अवधिभरि एउटा खालको विभिन्न समस्या पर्यो, यो समस्या तपाईँलाई मात्र पर्यो कि आम जनतालाई पर्यो?
यो आम जनतालाई चाहिँ आज पनि मान्छेहरू सैलुनमा गएर चाहिँ सामान्य भनेर दाढी काट्ने कपाल काट्ने ठाउँमा आज पनि मान्छे छैन।
मेरो प्रश्न त्यहाँ हो। त्योभन्दा पनि समग्र अन्य विषय पनि छ त्योसँग जोडिया लकडाउनमा।
हामीले के गऱ्यौँ भने हाम्रा हिजो हामीले जुन आफ्नो जीवनशैली अपनाएका थियौँ, सबैले मलाई लाग्छ सेलुन थिएन हिजो। यो सामान्य कुरा, तर यसको भयङ्कर ठुलो अर्थ छ। हामी आफै यो कामहरू आफै गर्थ्यौँ। हामी जनजीवन कसरी समस्यामा पर्यो भने हामीले हाम्रो चाहिँ परम्परा, हाम्रो आफ्नो चाहिँ आत्मनिर्भरतालाई हामीले छोड्यौँ।
आज जनजीवन समस्यामा परेको छ।
हामीलाई सैलुन चाहियो, रेडिमेड हामीलाई अरू कुछ चाहियो। त्यसो यसले के गर्यो भने सामान्यतया चाहिँ हामी एउटा कैँची राखेर हिजोको चाहिँ पल्लो घरको दाजुलाई ल त कपाल छाड्दे भन्ने ठाउँमा हामी गएनौँ। यसले हामी फिनिसिङमा गयौँ। यो आज पनि मलाई लाग्छ हामी कहाँ ब्लेड उत्पादन हुँदैन, आज पनि हामी कहाँ चाहिँ त्यो चाहिँ स्ट्यान्ड त्यसका उत्पादन छैनन्। तर म के भयो भने
मैले जोडेँ, मेरो प्रश्न अलि लामो उत्तर आयो। मैले तपाईँलाई कहाँ सोध्न खोजेँ भने लकडाउन भयो, जनतालाई समस्या भयो कि भएन, त्यो ठिक थियो कि ठिक थिएन, मेरो प्रश्न त्यहाँ हो।
लकडाउनको सन्दर्भमा चाहिँ फेरि म आम जनताको भन्दा अलि मेरो फरक कुरा छ। मैले सुरुदेखि के भने यो लकडाउन भरम हो। हामीले हाम्रा गतिविधिहरूलाई चाहिँ सचेततापूर्वक, मैले एकदम क्लियरली सचेततापूर्वक अगाडि बढाउनुपर्छ। यो आज भोलि पर्सि सकिनेवालै छैन, किनभने एक नयाँ भाइरस पछिल्लो चरणमा फाइन्डिङ भयो। हामीसँग थुप्रो भाइरस छन् संसारमा, कतिपय पत्ता लागिसकेका छैनन्, कतिपय एक्टिभ भएर चाहिँ आफ्नो चाहिँ प्रभाव देखाइसकेका छैनन्। त्यसो भएर यस्ता चिजहरू हामी कहाँ देखिनेछन्, फेरि पनि देखिनेछन्। र यो एउटा हामीसँग आयो, मानव जीवनले यसलाई चाहिँ सजिलै रूपमा चाहिँ यसका चाहिँ केही सावधानी अपनाउनु पर्ने भन्ने कुरा जसरी बाहिर आयो, WHO देखि सबैले जसरी भने, हामीले ती सावधानी अपनाउँदै केही मान्छेसँग जाने सन्दर्भमा चाहिँ सानो डिस्टेन्स राख्ने, सरसफाइमा ध्यान दिने, यति गर्दै गर्दा मलाई लाग्छ यसलाई हामीले सजिलै जित्न सक्थ्यौँ भन्ने मेरो हिजोदेखिको कुरा हो। म लामो समय निरन्तर मैले अलिअलि सरकारका मान्छेहरूसँग अलिअलि चाहिँ नीति निर्माण तहमा बसेका मान्छेलाई पनि यो कुरामा लबिङ गरेँ, धेरैले मलाई विश्वास गरेनन्।
तर अहिले अवस्था त्यो आयो नि, हिजो सुरुको दिनमा चाहिँ नै
बिल्कुल मैले सुरुमै के भने होम क्वारेन्टाइन हाम्रो अन्तिम विकल्प हो है, हामीले जाने त्यहीँ हो। मैले आज होइन, मलाई लाग्छ 5 महिना अगाडि म यो होम क्वारेन्टाइनमा मात्र अपनाऊ है, मान्छेहरूलाई थुनेर ल्याएर जबरजस्ती खोजेर ल्याएर चाहिँ अनि क्वारेन्टाइनहरू निर्माण गरेर त्यहाँ चाहिँ काँचो भात खुवाएर सडे गलेको चाहिँ भात खुवाएर मान्छे थुन्ने काम नगरौँ, अनावश्यक यो चाहिँ हामी चाहिँ खर्च नगरौँ र हाम्रो इकोनोमिकलाई ध्वस्त नगरौँ है। हामी हाम्रा गतिविधिहरू, म एउटा ठाउँमा चाहिँ व्यवसाय गरिराखेको छु, मेरो श्रीमती अर्को ठाउँमा बसिरहनु भएको छ, अनि मैले श्रीमती भेट्न जाँदै गर्दा एउटा ब्यारियर लाउनु हुँदैन हो। हामी सङ्क्रमित मान्छेहरू, सम्भावित सङ्क्रमित मान्छेहरूको बिचमा हामीले चाहिँ भेटघाटलाई चाहिँ छुट्याउने कुरा हो, यसलाई चाहिँ हामीले चाहिँ ब्यारियर गर्ने कुरा हो।
अलिकति फेरि थोरै के जोडौँ भने तपाईँले त्यो भनिरहँदा, तपाईँले सामाजिक सञ्जालमा सबैलाई भनिरहँदा, कार्यकर्तालाई भनिरहँदा त्यति बेला चाहिँ तपाईँको अलिकति आलोचनै भयो, यस्तो बोल्ने, हामी क्वारेन्टाइन बनाउँदैछौँ त्यसको तपाईँले विरोध गर्ने भन्ने भयो। आज चाहिँ ठ्याक्कै त्यही लागू भयो। अहिले हामी कहाँ जुन जति देखिया छन् सङ्क्रमित उहाँहरूलाई घरमा पठाइएको छ। यो अवस्था आउँदा तपाईँलाई चाहिँ यसलाई कसरी हेर्नु भएको?
यो एकदम दुःखद कुरा हो। नीति निर्माण तहमा बसेका मान्छेहरू कति बग्छन् भन्ने कुरा पनि हो। आज हिजो मैले के मात्रै भनेको थिएँ भने कमसेकम बाहिरबाट आएको मान्छेलाई मात्र होइन कि आज त PCR रिपोर्टमा कोरोना पोजिटिभ भएका मान्छेलाई नै घर बस भन्यो। मेरो हिजो के थियो भने सरकारलाई ठिक छ, मेरो सबै कुरा नमान, ठिक छ, मेरो चाहिँ बहुलट्टीपूर्ण कुरा होला, ठिक छ, खैर केही छैन, तर हामीसँग रहेको चाहिँ बढीभन्दा बढी चिजहरू हामीले सदुपयोग गरौँ। स्कुलमा जाने कुरामा मेरो सबैभन्दा ठुलो विरोध थियो। स्कुल हामीले आज पनि स्कुलको संरचना कस्तो बनाएका छौँ भने सर्ट टोयलेटहरू जाने हाम्रा चाहिँ शौचालयहरू छन्, हामीले त्यहाँ त्योभन्दा बढी छैन। खानेपानीका कुनै कुनैमा चाहिँ मुस्किलले एउटा ह्यान्डपम्प हामीले राखेका छौँ, अनि 150 मान्छेलाई थुनेर राख्न सकिन्छ, अनि डेस्क र बेन्चमा मान्छेलाई थुनेर राख्न सकिन्छ, के अरे सुताउन सकिन्छ। अनि यसले पार्ने प्रभाव के थियो भने लामो दूरीबाट मान्छे हिँडेर थाकेर भोगै मान्छे आएको छ, बाटोमा पानी किन्न मान्छेले पाएको छैन, त्यो मान्छे मुस्किलले बोर्डर पार गरेर आयो, मुस्किलले चाहिँ आफ्नो चाहिँ जिल्लाको सिमाना पार गरेर आयो। आइसकेपछि उसलाई यस्तो ठाउँमा हामीले लिएर राखिदियौँ जहाँ खानेपानी पनि छैन, जहाँ चाहिँ सुत्ने ठाउँ पनि छैन, ओछ्यान छैन उसलाई, अनि जहाँ चाहिँ उसलाई चाहिँ दिसा पिसाबका लागि चाहिँ व्यवस्थित टोयलेट, सामान्य टोयलेट पनि छन्। यस्तो ठाउँमा हामीले राखिसके पछाडि स्वाभाविक रूपमा त्यो मान्छेको, मलाई के लागेको थियो त्यतिखेर, मैले के भनेको थिएँ भने मान्छेको चाहिँ प्रतिरोधी क्षमता घटेर जानेवाला छ। त्यो प्रतिरोधी क्षमता नै बढाउने कुरा हो भने पनि घरमा पठाऊ, कमसेकम तातो पानी त घरमा पाउँछ, ताजा खाना त घरमा पाउँछ। र पल्लोतिर ओल्लोतिर बसेका मान्छेले पनि बाहिरबाट आछ, थाकेर आछ, यसलाई केही मसँग भएको थोरै एक गिलास दुध दिउँ नि त, मसँग भएको दुई के अरे हरियो तरकारी छ, यसलाई तरकारी सहयोग गरौँ नि त। यो भावना हाम्रो समाजको चाहिँ प्रकृति यो थियो, यसलाई हामीले बुझ्न सकेनौँ। हाम्रो समाजको आजसम्मको हामी कुन समाजमा बस्यौँ भन्दै गर्दा ऐँचो पैँचो हाम्रो समाज हो। आज पनि हामी धेरै एकअर्कालाई सहयोग गरेर बसिरहेका छौँ। आज पनि हामी सहरीकरणमा गइसकेका छैनौँ। आज पनि हाम्रो गाउँले परिवेश हो। गाउँले परिवेशले के भन्छ भने एकअर्काको सहयोग।
ठिक छ। जस्तो एउटा कुरा कहाँ जिज्ञासा लाग्यो भने मेरा दर्शकलाई के जानकारी गराउँ भने तपाईँ लम्की चुवाकै बासिन्दा हुनुहुन्छ। म सानोबाटै कुरा गर्छु, अझै केन्द्रमा नजाउँ। यहाँ हामी कहाँ क्वारेन्टाइनका नाममा करोडौँ खर्च भएको छ। यो सुझाव तपाईँले दिनु भएन, तपाईँसँग सुझाव माग्न आएनन्?
आएन, सुनेनन्, सुनेपछि यिनले बुझेनन्।
त्यसरी पनि स्थानीय सरकार चल्छ, पार्टीको सुझाव नमाग्ने?
चल्या छ यो, यहाँ मात्र होइन अन्त पनि चल्या छ। यो दुःखद कुरा हो। स्थानीय सरकारमा बसेका मान्छेहरू वास्तवमै भयङ्कर ठुला सरकार भए। यिनले स्थानीय हौँ, लोकल्ली के हो भन्ने कुरा बुझेनन्।
त्यति बेला छलफल गरे भए आज यो खर्च हुँदैन थियो होला नि, होइन?
स्थानीय मात्रै नभनौँ, मैले प्रदेशको मन्त्रीलाई यो कुरा गरेको हो, प्रदेशका मन्त्रीहरूसँग मैले यो कुरा गरेको छु, प्रदेशका मन्त्रीलाई मैले थुप्रोचोटि ट्याग गरेर यो कुरा लेखेको छु।
कमसेकम डिस्कस गर्नु। मैले यति मात्र भनेको छु, फेरि तिमीलाई केही आउँदैन भने लाज नमान, मुफ्तमा तिमीलाई चाहिँ हामी चाहिँ यो टेक्निक दिन्छु भनेको छु मैले। यी धेरै टाढाका मान्छे त कोही छैन नि, धेरै कुछ हुनु भन्ने पनि छैन नि। हो, एउटा परिस्थितिले तहगत सरकार सञ्चालन गरेको छ, त्यो वैधानिक जिम्मेवारी थियो र जनताले अनुमोदन गरेर त्यो अधिकार पनि दिए। त्यसपछि मलाई लाग्छ
एउटा जिज्ञासा अझै के लाग्न सक्छ भने नेताहरूलाई, तपाईँलाई के होला भने माथि गइसकेपछि तपाईँहरू जस्तो जुन तपाईँ सचिवालयमा हुनुहुन्छ नेकपाको कैलालीको, उनीहरूले चाहिँ छलफल गर्नुहुन्न भन्ने, उहाँहरू को नै हुन् र हामी त एउटा खालको जनप्रतिनिधि हौँ, हामी सरकार चलाउँछौँ, हामी मन्त्री हौँ, मुख्यमन्त्री हौँ भन्ने खालको पऱ्यो क्या होइन?
ठिक ठाउँमा आएन,
कि उनीहरूलाई अब यसभन्दा पछि हामीलाई चुनाव जित्नु छैन, जे गरे पनि हुन्छ भन्ने पर्यो?
त्यस्तो पनि होइन। त्यसमा अलिअलि हाम्रो पनि समस्या छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो अनुभव। एउटा गाउँपालिका नगरपालिकाको वडा अध्यक्षलाई तपाईँ भेट्न जानुभयो भने दिनभरि त्यो मान्छे हस्याङ फस्याङ भएको हुन्छ, काम केही पनि हुन्न त त्यसको, त्यसलाई फुर्सद पनि हुँदैन। यो हामीले हिजोदेखि जुन संस्कार र संस्कृति विकास गऱ्यौँ त्यसले के गरेको छ भने, मैले भने नि म नगरपालिकामा सायद मुस्किलले छिरेकै छैन।
लम्कीचुवा नगरपालिकामा
यस, मेरो केही बिग्रिएको छैन,
किन छिर्नु भएन?
किन जाने?
सुझाव दिनु पर्यो, भन्नु पर्यो, भेट्नु पर्यो, किन यसो भयो भन्नु पर्यो।
सुझाव त्यो
बाहिर टिका टिप्पणी धेरै भइरहेछन्,
त उनले माग्ने हो नि त, सुझाव त आवश्यकता छैन भने किन जाने?
माग्दैनन्।
मैले धनगढीमा त आज पनि धनगढीबाट आएँ भर्खरै, मुस्किलले म कुनै मन्त्रालयमा, सायद कुनै कुनै मन्त्रालयमा छिरेकै छैन, मुस्किलले कुनै मन्त्रालय छिरेको छ, कुनै मन्त्रालय छिरेको छैन। म जबरजस्ती तिनलाई चाहिँ कुरा सुन हो। अर्को कुरा के हो भने यी धेरैले मलाई चाहिँ हेरेका छन्, फेरि धेरैले डेजी पाण्डे उम्बेको धरती चाहिँ हेरेका छन्, फेरि आवश्यकता छैन। दुईवटा कुराले आवश्यकता छैन, एउटा त के भने उहाँलाई फुर्सद पनि छैन, के पो नभए भन्ने छ, र बाँकीलाई पनि के भन्छ यी के पो नभइहाले भन्ने छ। गया छ, नमस्ते ठोक्या छ, लाइन लागेर बस्या छ, अनि त्यसले जान्छ कुरा भन्छ, केही पनि हुँदैन, कुनै कुरा सुनाइ हुँदैन।
मैले तपाईँको इतिहास बताउँदाखेरि चाहिँ त्यति नहोला, मैले त्यो बताउन सक्दैन होला, अलि मैले बताएको पनि अलि अर्थ नलाग्ला, तपाईँको इतिहासको बारेमा भन्न सक्दैन। तपाईँले जति बेला काठमाडौँमा जुन सङ्घर्षका लागि लड्नुभयो, जुन हामीले उपलब्धिका लागि लड्नुभयो, तपाईँ गणतन्त्र ल्याउनुभयो, सङ्केत आयो, त्यो अनुसार आयो, त्यो लडाइँको उपलब्धि यही हो।
यसलाई यदि चाँडै निष्कर्ष निकाल्नु हुँदैन र त्यो भेग विषयवस्तुमा यसरी सजिलै टिका टिप्पणी पनि गर्नु हुँदैन। हामी जे लाग्यौँ वस्तुगत रूपमा त्यो हामीले प्राप्त गऱ्यौँ। मलाई के लाग्छ भने राजनीतिक आन्दोलनमा हामी होमियौँ, राजनीतिमा अब हामीले प्राप्त गर्नुपर्ने छुट्टै त्यति धेरै विषयवस्तु छैन। जनताले निर्माण गर्ने हरेक सत्ताहरू हामीसँग छन्, जनताको बिचमा छन्। यही थियो हाम्रो मूल माग, यही थियो।
तर जनताको अहिले पनि भनाइ के छ भने हामीले एउटा राजा फाल्यौँ तर धेरै राजाहरू जन्मायौँ।
हो, हामी राजालाई बुझ्ने कुरामा त्यो आएको, राजा केलाई बुझ्यौँ भन्ने कुरा हो। शासन सत्तामा बस्ने, सत्ताको एउटा चाहिँ प्रक्रियामा सामेल हुनेलाई हामीले हिजोदेखि राजा ठान्यौँ। आज त्यही राजाहरू हामीले तल तल देख्यौँ, ती राजा होइनन्,
तिनीहरू चाहिँ नि जस्तो एउटा वडा अध्यक्षको म उदाहरण दिन्छु, कुनै सिफारिस बनाउन जाँदाखेरि सिफारिस बनाइदिनुहुन्न, नमस्ते गर्दाखेरि नमस्ते फर्काउनुहुन्न, भेटघाट गर्नै पाइँदैन, उहाँहरूलाई के भन्ने?
राजा भन्ने होइन तिनीहरूलाई, ती राजा हुँदै होइन। हामीले त राजा कसलाई भन्छौँ भने आज पनि मैले कसैलाई राजाभन्दा भित्री क्या ओ बा यति धेरै सम्मान आउनुपर्छ। हिजो त्यो के थियो भने जाने नजाने संस्कार हो भनेर हामीले राजालाई भन्यौँ। राजालाई तपाईँको चाहिँ भगवानको एउटा रूप मानेका थियौँ।
समस्या त्यो आयो, मैले भन्नु खोजेँ त्यहाँ जस्तो एउटा केही चिज काम गरौँ, एउटा ल मैले यहाँ धेरै बहस गरेँ, के गुनासो आयो भने म एउटा कुनै काम गराउन जान्छु, ल मेरो गाउँमा बाटो बनाउनु पऱ्यो भनेपछि म कसैको कार्यकर्ता बन्नु पऱ्यो त्यसका लागि, नत्र मेरो गाउँमा बाटो बन्दैन।
आजका मान्छेहरू जबरजस्ती राजा, त्यो हाम्रो संस्कारगत समस्या हो। आज विकासका लागि यो संस्कार हामीले तोड्यौँ भने त्यहाँ जानु पर्दैन। एउटा सिस्टम छ, अहिले पनि छ हामीसँग, ओडा भेला छ हो, त्यसपछि नगरसभाहरू छन्, त्यहाँ हाम्रा मान्छेहरू छन्, वडा भेलामा सर्टेन मान्छेहरू जम्मा गरेर चाहिँ कुरा गर्नुपर्छ। विकास बजेट, विकास का बजेट आउने प्रक्रियाहरू छन्, तर ती हामीले छल्यौँ। किन छल्यौँ भने हामीलाई हिजोदेखि के छ भने त्यहाँ नगएर हुन्न है, फलाना त्यसलाई राजा नमानेर हुन्न भन्ने हिजो त्यो फलानालाई राजा नमानुन्जेल हुँदैन। वडा अध्यक्ष छ त्यही राजा मानेका छौँ, त्यसकै धुपबत्ती गर्न गयो भने यही हुनेवाला छ। अनि मेयर छ, त्यसलाई हामीले राजा ठान्यौँ, जबरजस्ती राजा बनायौँ क्या। त्यसलाई त समाज कठाला समात्ने हो कि, जनताको काम गरेन चाहिँ भोट हाल्यो भने कठाला समात्ने हो। तपाईँले गर्नुपर्ने काम यो थियो है, मेयर साहब भन्ने हो।
सामान्य बोल्यो भने त थुनाइहाल्छन्, कसले त्यो गर्न सक्छ, आँट गर्छ कसैले?
त्यो चाहिँ छ, त्यो समस्या त्यो छ, त्यो छ, त्यो उनीमाथि उनले पनि आफूलाई भरममा राखेको कुरा हो जम्मा जम्मै। त्यो सामान्य मान्छे बोल्दा ठाडो कतिपयका स्वभावहरू छन्, त्यसलाई म त त्यति धेरै बिग्रेको म ठान्दैन। तर एउटा कुरा के छ भने हामीले जसरी प्रतिनिधि बनायौँ उनले चाहिँ राजा ठानेका छन् र हामीले पनि राजा हुन् कि भने हामीले पनि भरम पालेका छौँ। यो दुईटा कुनै न कुनै दिन यो चुनिन्छ। राजा राजा रहनेवाला छैनन्। राजालाई अब यो विष्णुको अवतार हो भनेर त कसैले मान्नेवाला छैन। विष्णु त आउनु पऱ्यो नि त, गफ गर्नु पऱ्यो नि त, विष्णु त त्यही किसिमको दिनु पऱ्यो नि निकास त। विष्णु त पुरै संहारकर्ता हुन् त, पालनकर्ता हुन् त, गर्नु पऱ्यो नि त। केही नगरेर अब हो एउटा कार्यकालसम्म एउटा समयसम्म मान्छे भरममा बस्छ, त त्यो भरम धेरै दिन टिक्दैन। अहिले निर्वाचित भएकाहरूले चाहिँ मलाई लाग्छ 3 वर्ष कटाइसके, भोट त हाले त 3 वर्ष गइसकेको रहेछ त। अस्ति मैले ए बा 3 वर्ष पो गएको छ, हामीलाई पनि यो हिजोको आज जस्तो लागेको छ। अब 3 वर्षपछि बाँकी 2 वर्ष 2 वर्षपछि चुनावमा आउनुपर्छ। अनि चुनावको बेला आओस् न त राजा भएर, त्यतिखेर त खुट्टामा आउने होला नि।
तपाईँ एकदम क्लियर बोल्नुहुन्छ, कार्यकर्ताले के बुझ्छन् भने तपाईँले चाहिँ नि कसैलाई उ गरेर केही गरेर एकदम क्लियर जे बोल्नुहुन्छ यथार्थ सत्य चिज देखेर बोल्नुहुन्छ भन्ने छ। आज मलाई एउटा चिज बताइदिनुहोस् कि 3 वर्ष पुरा भयो स्थानीय सरकार आएको मात्र, सङ्घीय सरकार बनेको पनि भइसकेको छ, 3 वर्ष पुग्दैछ, 27-28 महिना क्रस भइसकेको छ। यो अनुसार हामीले त्यो अनुसार विकास पायौँ, जनताले त्यो अनुसार विकास पाए,
यो 3 वर्षलाई हामीले पनि गलत बुझेका छौँ। हाम्रो के थियो भने गणतन्त्र आयो त्यसपछि के पनि हुन्छ भन्ने ठानेको थियौँ। हाम्रा अपेक्षाहरू पनि बढी छन्। हामी चुनावमा जाँदा त्योभन्दा ठुलो चाहिँ अपेक्षाहरू दिन्छौँ अनि मान्छेमा निराशा आउँछ। अहिलेको पनि त्यही हो। यिनले योभन्दा बढी गर्ने केही थिएन क्या, अलिअलि तलमाथि गरे होलान्, 2-4 रुपियाँ खाएका होलान्, धेरै ठाउँ खाएका छन्, एक दुईले बदमासी गरेका छन् होला, त्योभन्दा बढी यिनको हातमा केही छैन क्या। अहिले हुने यति हो, थोरै बढी गर्न सकिन्छ, यसलाई थोरै बढी गर्न सकिने हो। अनि गर्नु के पर्थ्यो भने अघि हामीले जो छलफल गऱ्यौँ राजा हुने कुरा, यो राजा हुने कुरामा यिनले प्रजा भइदिएको भए अथवा प्रतिनिधि मात्र भइदिएको भए राम्रो हुन्थ्यो। राजा नभएर प्रतिनिधि, जनताहरूका प्रजै भन्यो भने प्रजाका प्रतिनिधिसम्म भइदिएको भए हुन्थ्यो। राजा हुने यिनलाई चाहिँ एक किसिमको दम्भ छ, राजा हुने भएको यिनलाई एक किसिमको घमण्ड छ। राजा बाट चाहिँ उतार्ने जनताको चाहिँ बेला जब आउँछ त्यो बेला यी ठिक ठाउँमा आउँछ। मलाई के लाग्दैन भने हामीसँग धेरै अवसरहरू थिए, हामीसँग धेरै स्रोतहरू थिए र हामीले गरेनौँ भन्दैनौँ। थोर थोरै केही हुन्थ्यो होला, यसमा 20लाई 21 गर्न सकिन्थ्यो होला, 19लाई 21 गर्न सकिन्थ्यो होला।
तर केही परिवर्तन त हुन्थ्यो नि।
बिल्कुल बिल्कुल परिवर्तन चाहिँ हुन्थ्यो, त्यतातिर ध्यान नदिएको चाहिँ हो। यिनलाई के हो भने शपथ ग्रहण गरेको अर्को दिनदेखि हातमा गाडी घोडा जब आए त्यसपछि यिनीहरू धेरै मान्छे होपलेस भएका हुन्। आफैलाई अविश्वास छ क्या, म के गर्न आएको भन्ने कुरामा यी कन्फ्युजन भए। हिजो एउटा सामान्य मान्छे एउटा प्रक्रियामा कसै न कसैले चुनाव जित्नु थियो, कसैसँग चाहिँ भिजन पनि थिएन, म के गर्न आएको छु भन्ने कुरा थिएन नि, के गर्छु भन्ने पनि थिएन। कतिपय पोलिटिक्समा नलागेका मान्छे पनि छन्, आइहाले।
त्यो विषय त अझै म आउँछु, बाँकी नै छ त्यो विषय आउन चाहिँ।
त्यसो भएर यहाँनिर समस्या यहाँनिर हो, समस्या यहाँनिर हो। आज पनि निर्वाचित मान्छेहरू पर पनि मान्छे छन् भन्ने थाहा छैन तिनीहरूलाई, त्यहाँ जानुपर्छ भन्ने थाहा छैन। चुनाव आउने सन्दर्भमा पनि मलाई लाग्छ त्यहाँ मैले पुग्नु पर्ला त भन्ने छैन अहिले पनि। यो अन्तिम सत्ता हो अथवा यो अनन्तकालको मेरो सत्ता हो, यो दुईटा कुरा छ। एउटा त यिनलाई के लागेको छ भने यो अन्तिम सत्ता हो भन्ने लागेको छ, एउटा यो अनन्तकाल मेरो सत्ता हो भन्ने लागेको छ। तर यो दुइटै होइन, न यिनको अनन्तकालको हो यो, न यो अन्तिम हो, यो आवधिक हो, यो भइरहने आइरहने संविधान त
उहाँहरूलाई कस्तो खालको पऱ्यो भने हामी जितिसक्यौँ, छलफल गर्नु परेन पार्टीमा, किन छलफल गर्नु पर्यो, उहाँहरू को नै हुन् भन्ने चाहिँ पर्यो।
बिल्कुल यो परेको छ, यसमा चाहिँ केही शङ्का छैन, यो परेको छ। हामी सबभन्दा माथि
तपाईँको नेतृत्वमा त्यो कुरा उठ्दैन पार्टीमा?
उठ्छ, स्थानीय तहदेखि केन्द्रसम्म उठेकै छ नि, सबैमा यो समस्या छ, सबैमा सबैमा यो दम्ब छ।
यसो भइरहँदा भोलि आगामी निर्वाचनमा कसरी भोट माग्न जाने भन्ने लाग्दैन कि हुन्छ हामीलाई दिन्छन् गरेका छौँ भन्ने लाग्छ?
छैन, यसमा डर छ, सबैलाई डर छ। त्यसो भएर बेला बेलामा यसो गर्छन् यिनले, टाकोटोको यहाँ मिलाउने उहाँ मिलाउने, यो गर त्यो गर। मैले कतिसम्म सुनेको छु भने विकास बजेटमा घाटा बजेट पनि निर्माण हुन्छ अरे। अघिल्लो साल काहीँ बजेट भएको थियो भने जति भएन अरे, उसलाई मलाई यसो घाटा लागेको छ कामरेड सर भने पछाडि अर्काले चाहिँ ल ठिक छ नि त, यो साल चाहिँ त्यो पोहोर सालको त्योमा घाटा भएको छ यति लाख भयो भनेर घाटा बजेटसम्म छुट्याउँछ नि। योसम्मको प्र्याक्टिस छ। त्यो के हो भने चुनावतिर डर, यो अहिले गरेन भने पछि गर्दैन कि भन्ने भने अलिअलि चुनावको तयारी। मैले भने नि अनन्तकालको मेरो सत्ता हो जस्तो, त्यसलाई अनन्त बनाउनका निम्ति यस्ता यिनी समस्या गर्ने। अनि कति बेला के छ नि यतिखेरै गरिहालौँ अर्कोचोटि हुने हो कि नहुने भनेर यो चाहिँ मेरो चाहिँ अन्तिम सत्ता हो।
जति सकिन्छ गरौँ,
यस, यो मेरो अन्तिम हो। केहीलाई के त्यो मानसिकताबाट काम गर्छन्, अन्तिम हो भने पछाडि चाहिँ तँलाई किन हेर्ने उसलाई किन,
जनताको लागि काम गर्ने भएनन्, जनताको भावना बुझ्ने मान्छे भएनन्, त्यो नेतृत्वमा आएनन्।
त्यति धेरै भन्नु चाहिँ, त्यति धेरै चाहिँ भन्नु हुँदैन होइन। तर अधिकांश चाहिँ स्थानीय सरकार, प्रदेश सरकार हेर्ने हो भने उहाँहरूको चाहिँ कार्यशैली हेर्ने हो भने, कार्यक्रम हेर्ने हो भने चाहिँ कतिपय ठाउँमा चाहिँ प्रश्न उठाउन सकिने अवस्था छ। तर हाम्रो ल्याकत धेरै ठुलो थियो भन्ने कुरामा चाहिँ छैन।
एउटा कुरा अझै जिज्ञासा कहाँ हो भने तपाईँलाई कार्यकर्ताले फोन गर्छन् होलान्, जुन समस्या तपाईँले भन्नुभयो यस्तो छ भनेर उहाँहरूले भन्नुहुन्छ होला, त्यति बेला तपाईँको मनमा चाहिँ के लाग्छ?
म सफा भनिदिन्छु, त्यसमा मलाई कसैलाई चाहिँ म डाउटमा राख्दैन, म सफासँग भनिदिन्छु। कति बेला यो कामै गर्दैन यो भनिदिन्छु, मैले क्लियर भनिदिन्छु यो काम गर्दैनन् भाइ, यो फेरि कतिपय काम मबाट हुँदैन भनिदिन्छु म। किनभने मैले यो नजिकबाट देखाएको छु त भने सबै सरकार देखाएको छु, स्थानीय देखाएको छौँ, प्रदेश देखाएको छौँ, केन्द्र देखाएको छौँ, अनि तिनका बारेमा चलेका चर्चा देखाएको छौँ, हेरेको छु। मैले भन्छु यो मेरोबाट चाहिँ हुन्न है, हुनु चाहिँ हुन्छ, मेरोबाट हुन्न, त्यसका बाटा छन्, यसरी जाऊ पनि भनिदिन्छु कतिपयलाई, मसँगबाट चाहिँ हुन्न भन्छु कतिपय काम। कतिपय काम अन the spot कसै कार्यकर्ता, कुनै चाहिँ सामान्य मान्छे, जनता कसैले मलाई चाहिँ यो भन्न सक्छ कि भनेर आयो भने म सिधा हुने जति काम म भनिदिन्छु। कतिपय हुन्छन्, कतिपय हुँदैनन्। नहुने काम किन भएन भने मैले भनिदिन्छु। अहिलेको विडम्बना चाहिँ अलिकति के समस्या छ भने तपाईँले उठाए जस्तै अलिकति नजिकको, अलिकति चिनजानको, अलिकति हेलुवाईको, अलिकति उठबसको, अलिकति लसफसको मान्छे चाहिँ प्रायोरिटीमा परेको छ। यी सरकारहरूका प्रायोरिटीमा यस्ता मान्छे छन्, आम मान्छे प्रायोरिटीमा छैन।
बजेट त छुट्टिन्छ त, राम्रै छुट्टिन्छ बजेट। यो वर्ष हाम्रो लम्कीचुवाले 95 करोड बजेट ल्याएको छ,
लम्की चुवाले बजेट राम्रै ल्याएको छ, सबैसँग राम्रो छ।
अन्यले पनि राम्रै ल्याएछन्,
यो हाम्रा लागि पछिल्लो उपलब्धि नै हो, पछिल्लो हाम्रो चाहिँ राजनीतिक नेतृत्वको राजनीतिक लडाइँको यो उपलब्धि हो।
अघिल्लो वर्ष पनि राम्रै आएको थियो।
राजनीतिक लडाइँको यो नेतृत्व, जुन नेतृत्वले राजनीतिक लडाइँ लड्यो त्योबाट प्राप्त चाहिँ यो हो र यसलाई बढीभन्दा बढी चाहिँ सदुपयोग गर्नु पर्थ्यो।
हो त्यही भने मैले सदुपयोग त भएन नि यत्रो हुँदाखेरि,
सदुपयोग कतिपय मैले भनिसकेँ, यी हाम्रा मनोविज्ञानले यसलाई सदुपयोग गर्न दिएन। हाम्रा प्रायोरिटी के हो नि त भन्ने कुरा टाँस दिनु पऱ्यो नि त, प्रायोरिटी के हो आउनु पऱ्यो नि त, प्रायोरिटी के हो, प्रायोरिटीकोमा छलफल गरेर गराउनु पऱ्यो नि त। कहाँ हुन्छ त्यो, को विज्ञसँग छलफल भएको छ, को को रहेछ नि त? विज्ञका कुरा गर्नुहुन्छ म त बडा अचम्म लाग्छ मलाई, कहाँ हो त छलफल गर्ने? विज्ञ भनेको त जनता होला नि हाम्रा, त्यहाँभन्दा ठुलो विज्ञ को छ?
जनतासँग छलफल हुँदैन, कोठामा बस्यो बनायो त्यही पास गर्यो।
हुनु पऱ्यो नि त। बस समस्या रहेछ। आजको सबभन्दा ठुलो समस्या के हो भने कानुनले, हामीले निर्माण गरेका नियम विनियमहरूले अनि कागजलाई जो हेर्ने परम्परा छ र कागजलाई अन्तिम मान्ने चाहिँ हामीले बनाएका छौँ र त्यो सबैभन्दा बढी हामीले फलो गरेका छौँ, त्यसलाई सबैभन्दा बढी हामीले पन्छ्याएका छौँ। जनतातिर हामीले जानुबाट कागज बनाउने, कागज कसरी कसरी डकुमेन्टेसन गर्ने होला, बस यो टेबल वर्कले समस्या गर्छ, फिल्ड वर्क हुनुपर्ने।
यो कागजकै कुरा आउँदाखेरि थोरै जोडौँ म प्रसङ्ग। तपाईँले माछा पालन गर्नुभएको छ भजनीमा, मेरा दर्शकलाई जानकारी गराउन चाहन्छु। कागजमा देखाएर अनुदान खानु भएको छ, अनुदान खानु भएको छ?
यो मैले अनुदान लिएको छैन भन्दा कोही मान्छे पत्याउँदैन,
किन पत्याउँदैन भन्दाखेरि म तपाईँलाई अझै भन्छु, अहिलेका कृषि मन्त्री जो हुनुहुन्छ घनश्याम भूषाल, तपाईँ उहाँको खास मान्छे हो। अझै के भन्छन् भने तपाईँले जे भन्ने त्यही हुन्छ, अनि त्यो कार्यकर्ताले बुझ्ने, तपाईँले अनुदान खानु भएन भन्ने विश्वास गर्ने।
गलत कुरा, त्यो कुरा गलत हो। घनश्याम दाईलाई मैले चिन्छु राम्रोसित, उहाँले पनि मलाई चिन्नुहुन्छ।
त्यसपछि परदेशमा पनि छन् बिन्ता चौधरी, तिनलाई पनि मैले राम्रोसित चिन्छु, तिनले पनि मलाई राम्रोसित चिन्दछन्।
अनि यत्रो पहुँच भए मान्छेको अनुदान नआउने भन्ने हुन्छ?
अनि फेरि म जहाँ भजनीमा माछा पालन गर्छु त्यहाँको मेयर उपमेयरहरूलाई पनि चिन्छु, तिनले पनि मलाई चिन्छन्। अब लम्की चुवा जहाँ म बस्छु त्यहाँको त मेयर बनाउने सन्दर्भमा लागियो, मेरो त एउटै भोट थियो, त्यही एक भोट हालेँ होला, धेरै भने पछाडि लागियो राम्रैसित। तर के छ भने मैले कृषि लोन पनि आजसम्म लिएको छैन भन्दा धेरै मान्छे अचम्म पर्छन्, हामीले सक्छौँ गर्छौँ भने मैले यो त माग्ने कुरा त बाँकीले गर्नुपर्छ, नसक्नेले। मैले सक्छु, 2-2.5 करोडको लगानी गर्न सक्छु, मैले गरेँ। कुनै एउटा मान्छेले म कृषि लोनमा पनि नहिँडेको मान्छे हो, व्यवसाय त गर्छु त। 85 लाख त हामी वार्षिक नगरपालिकालाई भाडा मात्रै बुझाउँछौँ।
85 लाख।
85 लाख भाडा मात्रै नगरपालिकालाई तिर्ने हामी। मैले कृषि लोन पनि गर्दैनौँ। कृषि लोन गरिब गुर्दाले गरे भइगयो, नसके भोलि मैले नसके म गरौँला, सक्नेले त गर्नु पर्यो नि।
यो यति भनिरहँदा अझै के जिज्ञासा लाग्यो भने तपाईँहरूको त्यो जुन छ कम्पनी नाफामा छ कि घाटामा छ?
हामी लकडाउनले अलिकति समस्यामा छौँ, घाटामा चाहिँ होइन, फेरि समस्यामा, घाटामा होइन, समस्यामा, घाटामा होइन, हामी समस्यामा छौँ लकडाउनले, घाटामा होइन।
घाटामा हुनुहुन्न। जस्तो यो अघिल्लो वर्ष फाइदामै हुनुभयो।
घाटा र फाइदा भन्ने कुरा फरक चिज हो।
यो मैले किन जोडेँ भन्दाखेरि धेरैले चाहिँ अनुदान गर्छन्, कृषि गर्छन्, अनुदान लिन्छन्, हामी घाटामा भयौँ अनुदान दिनु पऱ्यो भनेर जान्छन्,
यो अनुदान लिनेहरू चाहिँ घाटामै जान्छन्, अनुदान लियो भने घाटामा गयो, फोकटमा आउँछ, काम गर्दैनन्।
काम गर्दैनन्।
त्यही मैले अघि भनिसकेँ कागज मिलाउने, अनि अहिले पनि बजारमा आइरहेछ। मैले घनश्याम दाईलाई पनि गएर भेटेर कृषि मन्त्रीज्यूलाई भने के भन्यो भने यो अनुदान हटाइदिनुहोस् दाई भने मैले यो बिन्ता चौधरीलाई पनि अनुदान हटाउनुहोस् भने। म यिनकै कार्यकर्ता, नेकपाको कार्यकर्ता भइसके भए सबभन्दा बढी चलेर म तिनै तहबाट लिन सक्थेँ अनुदान, केही ठुलो कुरा छैन। तर तिन तहबाट अनुदानलाई मेरो नैतिकताले तिमी 10% खाऊ भन्न सक्छु त मैले? कोही एउटा मान्छे म कहाँ चाहिँ यो अनुदान लिँदै गर्दा घुस भन्ने हुन्छ नि, त्यसलाई घुस भन्छ, रिस्वत भन्छ, गिफ्ट के के भन्ने हो त्यसलाई राम्रो शब्दमा, धेरै राम्रो भनौँ, त्यो नदिएर कसैले पनि यो अनुदान लिने सम्भावना छैन, लिँदैन, मिल्दैन त्यो। आजको चाहिँ समस्या त्यो हो। अनि लिइसके पछाडि त्यसले ठिक ठाउँमा लागु गर्दैन। 100 रुपियाँ अनुदान लिनेमा हस्ताक्षर गर्ने, हातमा 50 रुपियाँ पनि नआउने भने उसले त्यो 50 रुपियाँ ठिक ठाउँमा किन प्रयोग गर्छ? अनि दारू खा भइगयो नि। त्यो त कृषि मन्त्रीज्यूले पनि भन्नुभएको थियो, यो त गएर चाहिँ साडीमा खर्च भयो भने हो नि त, गाडी साडीमा हो।
तर आज त्यस्तै गर्ने मान्छे अगाडि छन्, आज त्यस्तै गर्ने मान्छे अगाडि छन्।
यो चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। तर यतिखेरको बजेटसँग पनि म सन्तुष्ट छैन, कमसेकम यो हटाइनु पर्थ्यो। अहिले पनि अलिअलि अलिअलि लिन पाउने रहेछ। मैले त्यो भनेको थिएँ सङ्घीय सरकारका माननीय कृषि मन्त्रीज्यूलाई, दाइ यो हटाउनुपर्छ, राख्नु हुँदैन भनेको थिएँ। कुनै एक तहबाट लिन सकिनेछ भनेर बजेटमा आएको छ भने चाहिँ मैले त्यो हेरेको पनि छैन।
त्यो भयो भने सबैले पाउने भए, राम्रोले पाउने भयो।
मेरो देशमा के छ भने अनुदान दिने हो भने एउटा सर्टेन चाहिँ क्राइटेरिया बनाऊ। त्यो कस्तो बनाऊ भने म माछामा काम गर्छु, मैले 200 क्विन्टल माछा बेचेँ भने पर क्विन्टल, पर केजी अथवा पर क्विन्टल, केजीमा जाउँ, केजीमा कति रुपियाँ दिने मलाई? 50 पैसा दिने, 25 पैसा दिने। अर्थात् मैले चाहिँ 200 क्विन्टल माछा, 400 क्विन्टल माछा बेच्दै गर्दा मलाई भुरा कति लाग्ने हो? अहिले म 1.5 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 8 रुपियाँसम्मको भुरा हाल्छु, त्यो म त्योमा दिने कि कहाँ दिने क्या?
अझै जनताले के बुझेनन् भने तपाईँले यो भनिरहँदा अनुदान लगेका छन्, यसोले लगे कागजमा मिलाए भन्नुहुन्छ, यसको लागि कारबाही किन हुँदैन? दुई तिहाईको सरकार तपाईँकै छ, किन बोल्दैनन्?
यसमा दुईवटा कुरा छ। कारबाही गर्ने निकाय जो छ नि तिनले चाहिँ अघि मैले भनिसकेँ कागज हेर्ने हो, कागजमा मिल्छ।
कागजमा मिल्छ।
कागजमा डेजी पाण्डेको कैलाली मत्स्य तथा कृषि कम्पनी लिमिटेडलाई 10 लाख रुपियाँ दिएको छ भन्ने हो, मैले त्यो लिएको छु भनेर स्वीकार्छु, मैले मेरो खातामा हालिदिन्छ त्यसले। अनि त्यसपछि मैले टक्क यताबाट चाहिँ 4 लाखको चेक उसलाई काट्दै आउँछु। अनि कहाँनिर समात्नुहुन्छ? समस्या कहाँनिर हुनु के पर्थ्यो भने मैले 400 क्विन्टल माछा बेच्ने हो भने मलाई 4000 रुपियाँ दिने भए पनि मैले सर्लक्क पाउनु पऱ्यो क्या। त्यो कसरी पाउनु पर्यो भने मैले 400 क्विन्टल बेचेको र त्यो बेचे बापत मसँग आएको इन्कम मैले चाहिँ इन्कम ट्याक्स तिरेको पैसामाथि मैले पाउनु पर्थ्यो क्या। यहाँ त के छ भने मैले ताल छ मसँग यति 85 लाखको तालको चाहिँ भाडा तिर्छु भने ताल यति सय हेक्टर छ, मैले भने 200 बिघामा मेरो छ माछा भने, त्यसपछि 200 बिघामा माछा पाल्न कति लाग्छ, अनि क्यालकुलेसन हाने यति माछा लाग्छ, यति पानी लाग्छ, यति मेरा चाहिँ कामदार लाग्छन् भने यति जाल लाग्छ मैले भने, अनि त्यसको आधारमा यति मलाई चाहियो भनेर मैले पैसा लिएँ। अनि त्यहाँ माछा मैले 10वटा माछा हाले पनि भयो। किन मैले चाहिँ तपाईँको चाहिँ 600 क्विन्टल माछा बनाउनलाई चाहिँ 10 लाख माछा हाल्ने थिएँ, किन 4 लाख माछा हाल्ने, दुई माछा हाले भइगयो नि।
अब अनुदान लिने सोचमा हुनुहुन्छ कि नै? अनुदान लिने सोचमा तपाईँ
म अनुदानको पक्षमा अहिले पनि छैन। मैले अहिलेसम्म काहीँ कतै त्यो डकुमेन्टेसन पनि गरेको छैन, त्यो पक्षमा छैन।
विश्वास गर्छन् सबैले?
विश्वास नगर्नेलाई मेरो केही भन्नु छैन, विश्वास नगर्नेलाई मेरो केही भन्नु छैन। म अनुदानको पक्षमा आज पनि छैन। म अहिले पनि के भन्छु भने अनुदान दिनु हुँदैन। तर मेरो अर्को कुरा छ, कृषि गर्नेलाई कमसे कम कृषिको चाहिँ हाम्रो आजको अर्थनीति के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। आज हामी आज पनि सामाजिक अर्थनीति के हो त? हाम्रो सामाजिक अर्थनीति केमा टिकिया छ? सानसानो उत्पादनमा टिकिया छ, कृषि क्षेत्रको सानसानो उत्पादनमा टिकिया छ। अनि त्यतातिर चाहिँ जानुपर्छ है। अहिले हामीले ठुल्ठुला फार्म हाउसहरू खोज्यो भने यो कृषि उठ्दै उठ्दैन। र यो कृषिका सन्दर्भमा त मलाई के छ भने कृषि मन्त्रालयले के यो क्यास भन्ने हुन्छ नि, पैसा भन्ने कुरा भने दिनै पर्दैन क्या। उत्पादन गरेको चिज किनिदियो भने पुग्यो क्या, हामी उत्पादन गर्न तयार छौँ।
अहिलेका कृषि मन्त्री चाहिँ मन्त्री हुनुभन्दा पहिला एकदम धेरै नै म यो गर्छु त्यो गर्छु भन्ने खालको थियो, त्यो किन उहाँले त्यो गर्न सक्नु भएन?
होइन, उहाँले स्वीकार्नु भएको छ यो लामो समयदेखि बिग्रिएको कुरा थियो, यसलाई कारण यही हो, यसलाई ट्र्याकमा ल्याउन धेरै समय लाग्छ, बिग्रिएको, तर म ल्याउँछु भन्नुभएको छ।
कारण यही हो,
उहाँ चाहिँ कन्भिन्स हुनुभएको छ कि समस्या छ भन्ने कुरामा। सर्वप्रथम समस्या के हो भन्ने कुरामा हामी कोही जाँदैनौँ, उहाँ चाहिँ समस्या छ है भन्ने कुरामा लामो समयदेखि जे मैले बताएँ नि, यस्तै कागजी प्रक्रियाहरू, यस्तै फन्डाले चाहिँ समस्या आइसकेको छ, यसलाई तत्काल हान्न सकेन। मैले भने नि, मैले अनुदान लिएको छैन भन्दा मान्छे पत्याउँदैनन्, त्यस्तै कृषि मन्त्रालयमा समस्या छ, काम गर्छु भने कोही पत्याउँदैन, त्यो किसिमको तत्परतै छैन। म एकचोटि उहाँको मन्त्रालयमा गएको थिएँ, उहाँले चाहिँ बाइद वे यो माछा विज्ञलाई मेरो अगाडि ल्याउनु भयो, ल उहाँसँग कुरा गर्नुहोस् न भने कुराकानी भयो। मैले भने दाइ यो विज्ञका कुरा म सुन्दैन, तपाईँको कुरा सुन्छु, किन त्यसलाई केही आउँदै आउँदैन, उसले फर्मालिन प्रयोगै हुँदैन भने मैले म हरेक दिन 1.5 क्विन्टल 2 क्विन्टल माछा डम्पिङ मैले गरेको छु कैलालीमा, अनि काठमाडौँमा कलकत्ताको माछा खुवाउँछु, के विधि हो मलाई भन, कि विधि भन, होइन भने मेरो कुरा स्वीकार गर भने मैले उसलाई, ऊ मेरो कुरा स्वीकार गर्न तयार भएन। माछामा कलकत्तामा मरेको माछा यहाँ आउन कम्तीमा 6 दिन लाग्छ, क्वारेन्टाइन के अरे यो क्वारेन्टी के के चेक गरेर आउने भने अझ धेरै टाइम लाग्छ। अनि कसरी आउँछ त्यो, कसरी सधैँ माछा त्यहाँ पुग्छ केही नलगाएर? हाम्रो भान्सामा कसरी आउँछ? म माछा काम गर्दै गर्दा माछा मारेको, माछा मरिसके पछाडिको 3 घन्टामा त्यसको सेटलमेन्ट काहीँ न काहीँ गरिसक्नुपर्छ, त्यसको चाहिँ गुणस्तर खस्किँदै जान्छ। अनि त्यसलाई हामीले अर्को केही विकल्प छैन भन्छौँ। अनि म चाहिँ कैलालीमा माछा मेरा बाहिर मरेका माछा, बिक्री नभएका माछा चाहिँ मैले डम्पिङ गर्ने, अनि कलकत्ताको माछा त्यो कलकत्तामा मरेको माछा नेपालीको चुलो चुलोमा पुग्दा चाहिँ केही नभए यो विधि के हो? मलाई भन्यो कि मलाई विधि भन, होइन भने तिम्रो विज्ञता त्यहाँ राख यार, तलब खाऊ बस, ठिक छ, मैले क्लियर भने।
प्रश्नै भन्नुभयो तपाईँले।
त्यसपछि गएर उनी चाहिँ यहाँ उहाँ भने, मैले जाऊ दाइ, दाइ म यिनसँग कुरा गर्दैन भने। म त व्यवहारमा मेरो मैले
आज अझै अनुदानमा धेरै अलिक गुनासो पछिल्लो पटक हिजो पनि आछ चाहिने करोडका नाममा कतिवटा बाख्रा भनेर पनि आछ।
यस
कैलालीमै खोज्ने हो भने, सुदूरपश्चिममै खोज्ने हो भने अनुदान लगेका तर काम बन्द भएका धेरै छन् होइन?
धेरै छन् यहाँ कैलालीमा त एउटा कैलाली भन्छु, यो सुदूरपश्चिममा चाहिँ हाम्रो चाहिँ कञ्चनपुर एउटा तालै छ, अनुदान ताल। उसले चाहिँ जेठको महिना यसो खासाखुसो गर्ने, अनुदान लिने, हिँड्ने। मैले अघिल्लोचोटि यो गरेँ, त्यसपछि गएर मन्त्रालयमा के भने हामीलाई पर्दैन, अरूलाई दियो नि त, मैले प्रष्ट भनेको।
ठिक छ, अनुदानको धेरै जिज्ञासा आएको थियो तपाईँलाई भने, तपाईँ हिजो 3-4 दिन भयो एकदम दिनभरि घुमिराख्नु भएको छ, जङ्गल जङ्गल हिँड्नुभयो, किन जङ्गल हिँड्नुभयो? तपाईँबाट सुन्न चाहन्छु मैले।
अलि यो लामो श्रृङ्खला छ। हामी नेपालमा चाहिँ 2057तिर मलाई लाग्छ वैज्ञानिक वनको अवधारणा आयो। 2071मा गएर चाहिँ यसको के के बन्यो, ऐन कानुनहरू बनेर आए। त्यसले वैज्ञानिक वन भन्ने शब्द ल्यायो। वैज्ञानिक भनिसकेपछि हामी त्यसै पनि डराउँछौँ, वैज्ञानिक होला भन्ने। हामी सबै अवैज्ञानिक हुन्, बाँकी परका चाहिँ हामीले थाहा नपाएको चिज वैज्ञानिक भन्ने परेको छ कि हामीलाई। हामी चाहिँ सबै चिज जे जे छ नि हामीसँग ज्ञान गुण यो सब अवैज्ञानिक हो क्या, हामीसँग नभएको चिजलाई हामीले वैज्ञानिक मानेका छौँ। अलि यो रहस्यको विषय अलिकति वैज्ञानिक भन्दा बित्तिकै हामीलाई पनि श्रद्धा आउने, अलि हच्किने हामी छौँ। वैज्ञानिक वन भनेको छ। त्यसपछि अब हिँडिरहन्छौँ हामी, डुलिरहन्छौँ, यसो देखिन्छ सपाट देखिने क्या। त्यसपछि पछिल्लो चरणमा म 1-1.5 वर्षदेखि यो वैज्ञानिक वन भने आयो, क्या हो यस्तो, किन गरे होला यो वैज्ञानिक वन भने मान्छे बनाउने मान्छे कस्ता होलान् भन्नेमै थिएँ म चाहिँ। त्यसपछि यो हेर्दै गएँ, यसो हेरियो बुझियो, वैज्ञानिक वनले त रिजल्ट केही पनि दिएन। हामीसँग चाहिँ अलि अगाडिदेखि काटिरहेछ, कैलालीमा पनि कञ्चनपुर पनि काटिरहेछ।
वैज्ञानिक वनका नाममा वन फडानी भएको छ।
फडानी
मेरा दर्शकलाई अझै के जानकारी गराउँ भने त्यसको अनुगमन चाहिँ आज 3-4 दिन भयो कैलालीमा भएको थियो, मान्य प्रेम आले सहितको टोली आएर
प्रदीप यादवको नेतृत्वमा प्रेम आले र मिना सुब्बाको संसदीय टोली छ, लेखा समितिको तर्फबाट उहाँहरू आउनुभयो।
नेतृत्वमा।
अनि यो टोली आउने सन्दर्भमा पनि म अलि भन्दै थिएँ। त्यसपछि यो वन जसरी काटियो नि, काटिसके पछाडि त्यो वनसँग मेरो कुनै पनि सम्बन्ध थिएन। म वनको कुनै चिज जान्ने जस्तो विज्ञ पनि होइन र मेरो त्योसँग केही सम्बन्ध त्यति धेरै होइन। म टाढाको विषयवस्तु, कुनै वनमा मलाई लाग्छ म अहिलेसम्म उपभोक्ता भएर पनि कुनै वनमा उपस्थित भएको छैन, कुनै साधारण सभामा पनि कहिले भाग लिइनँ मैले। त्यो जसले काम गर्ने हो तिनै साथीभाइ काम गर्नु भन्ने थियो र मैले चिनेको सबभन्दा नजिकको मेरो नेत्र खनाल साथी चाहिँ यो वन वैज्ञानिक के अरे यो सामुदायिक वनको अभियन्ता थिए, उनीसँग कहिलेकाहीँ गफ हुन्थ्यो। र म के कुरामा कन्भिन्स थिएँ भने नेपालले बाहिरबाट चाहिँ कपी गरेको, बाहिरबाट नक्कल गरेको, बाहिरबाट सिकेको र एकदम राम्रो वा केही भन्ने ठाउँ छ भने त्यो वनको क्षेत्रको त्यो सामुदायिक वन हो। यसलाई एकदम स्यालुट गर्नुपर्छ जो हामीले बाहिरबाट सिकेर ल्यायौँ, बाहिरबाट गरेको नक्कल गर्नु जे जे भन्यौँ एकदम राम्रो काम गरेका थियौँ। अनि त्यही नक्कल गर्ने सन्दर्भमा वैज्ञानिक वनको अवधारणा आएछ। मलाई के लाग्यो भने यो सामुदायिक वन राम्रो भए जस्तै यो के अरे वैज्ञानिक वन पनि राम्रै होला भन्ने लाग्यो। सुरु सुरुमा चाहिँ हेर्दै गयो, तर यो राम्रो देखिएन। धेरै लेखहरू हेरियो, रचनाहरू हेरियो, धेरै मान्छेका सुनियो। सुनिसकेपछि म एउटा निष्कर्षमा के पुगेँ भने यो गलत भइरहेछ, यो गलत भइरहेछ, यो काहीँ न काहीँ रोकिनुपर्छ है। होइन भने पछाडि हामीसँग पुराका पुरा हामी उजाड हुन्छौँ, मरुभूमिमा हामी परिणत हुन्छौँ भन्ने मलाई लाग्यो। त्यसपछि मैले निरन्तर मभन्दा माथिलाई सिनियर मान्छेहरूसँग, मान्यहरूसँग, मन्त्रीज्यूहरूसँग चाहिँ यो कुरा मैले छलफल गरेँ। व्यक्तिगत मैले यसको चाहिँ लबिङ गरेँ। त्यो लबिङले उहाँहरूलाई टच गर्यो र यो एउटा परिस्थिति निर्माण भयो।
आज वैज्ञानिक वन चाहिँ रोकिया पनि छ, कटाइको नाममा कटान गर्ने चाहिँ रोकिया छ होइन। तपाईँहरू चाहिँ हिजो अस्ति जङ्गल पुरै हेर्नुभयो, जहाँ जहाँ रुखहरू कटान भएको थिए त्यहाँ चाहिँ कस्तो पाउनुभयो?
त्यहाँ मान्छे लगेर जानु भए मान्छे रुन्छ, म पनि रुन नसकेर फर्किया हो। धेरै ठाउँ भिजियो पुरै। हामीले चाहिँ मलाई चाहिँ हिजो त हामीले दुईचोटि कपडा चेन्ज गऱ्यौँ, त्यति पानीमा पनि हामी गयौँ। त्यो म न चाहिँ यसको के मलाई विज्ञता छ होइन, न मेरो त्यो क्षेत्र हो।
तर ठेकदारलाई र वनका कर्मचारीलाई थर्काउन जानुभयो भन्ने छ नि,
एउटा भिडियो क्लिपमा जो अहिले भाइरल भएको छ त्यसमा साइडमा म पनि छु, तर त्यसको ब्याकग्राउन्ड अलिक फरक थियो। त्यो के थियो भने माथि फल्ले विश्वमा हामी गएका थियौँ, त्यहाँको वनको चाहिँ के अरे सामुदायिक वनको अध्यक्षसँग कुरा भइरहेको थियो। अनि उहाँले चाहिँ साफ साफ झुटझुट केही कुरा बोल्नुभयो। नम्बर 1, उहाँले चाहिँ हाम्रो खातै छैन भन्नुभयो। त्यो संवादभन्दा जस्ट अगाडिको क्लिप त्यो हेऱ्यो भने उहाँले चाहिँ वन सामुदायिक वनको खातै छैन भन्ने कुरामा लामै जिद्दी गर्नुभयो। हामीसँग वनको मान्छेहरू पनि थिए, उहाँहरूको भनाइ के थियो भने होइन वैज्ञानिक वन मात्र होइन, सामुदायिक वन दर्ताकै बेला सामुदायिक वनको खाता, सामुदायिक वनको चाहिँ कार्य समिति, त्यसको लेटर प्याड र त्यसको छाप यति कम्तीमा र तपाईँको चाहिँ भेला, यी पाँचवटा कुरा त त्यसको सामान्य शर्तहरू। त्यति नभएर के अरे सामुदायिक वनै दर्ता हुँदैन। अब अध्यक्षले भन्छ यसको खातै छैन।
खातै छैन।
अनि त्यसपछि गएर चाहिँ जङ्गल काटिएको छ, अनि जङ्गल काटिएको छ, ल ठिक छ। त्यसमा उहाँहरूको एउटा कुरामा के कुरामा म सहमत छु भने म यो हिँड्दै गर्दा यो सरकारको पोलिसी हो, सरकारको नीति हो, त्यसलाई हामीले बोकेका हौँ।
बिल्कुल ठिक छ, त्यहाँ कुनै एन्सर दिने कुरा छैन। उहाँहरूले चाहिँ यो सरकारले हामीलाई तिमी सामुदायिक वनबाट चाहिँ चलिराखेकावाला, अब यो आर्थिक कुरा छ, अरू कुरा छ, काठहरू विदेशबाट आइराखेको छ, त्यो रोकौँ, हाम्रो देशको काठलाई चाहिँ सदुपयोग गरौँ, त्यो भनेको वैज्ञानिक रूपमा त्यसलाई गरौँ, त्यो भनेको काठ काट, अनि त्यसको यस्तो यस्तो सर्कल हुन्छ।
त्यही अनुसार उहाँहरूले काट्नुभयो, सरकारको नीति अनुसार काठ काट्नुभयो।
होइन होइन होइन, नीति उहाँहरूले चाहिँ त्यति सुन्नुभयो, त्यो सुन्यो ठिक छ,
तर काठ त नीति अनुसार काटिया छ नि,
गलत कुरा हो।
कसरी गलत भयो?
हामीलाई लाग्ने कुरा त्यही हो, काठ नीति अनुसार काटे हो, नीतिले चाहिँ काठ काटेको हो, यो चाहिँ म मान्न तयार छु। सरकारले 2071मा जसरी सामुदायिक वनको चाहिँ व्यवस्थापन सम्बन्धी आफ्नो अवधारणा ल्यायो, त्यो अनुसार चाहिँ काटेकै हो। तर यसरी काट्नु भन्ने होइन, सालै काट्नु भन्ने आएन। अहिले के छ भने बदमासी कहाँ छ भने जता जता बाक्लो सालको रुख छ ठ्याक्कै त्यही एरियालाई सामुदायिक वनले चाहिँ वैज्ञानिक वनका नाममा चाहिँ छुट्याएको छ। रातारात दौडेर वैज्ञानिक वन जहाँ बनाएको छ, सामुदायिक वनको चाहिँ कित्ता जसरी बनिएको छ, सामुदायिक वनको जसरी चाहिँ घेराबन्दी भएको छ र जुन जुन सामुदायिक वनमा चाहिँ बढी बढी सालका रुख छन् त्यतै त्यतै गएर वैज्ञानिक वनको चाहिँ कार्यक्रम लागू गरेको छ।
र त्यो लागू गर्नेमा त तपाईँहरूकै हात छ नि, नेताहरूकै हात छ नि। तपाईँ भन्दाखेरि नेताहरू
हो, त्यो मान्छु म, राजनीतिक नेतृत्वको हात छ। नेपालमा अलि पहिल्यै, अहिले त धेरै ठाउँ रोड पुगिसकेको छ मलाई लाग्छ, केही केही बाहेक। त्यति बेला नेपालका सांसदहरूले पजेरो चढाएका थिए, पजेरो लिएका थिए, त्यो उनीहरूको माग थिएन, उनीहरूको मागै थिएन पजेरो, देखेकै थिएन पजेरो,
ठेकदारहरूले दिए,
ठेकदारहरूले होइन, यो भित्रका चाहिँ कर्मचारीहरूले, जो थाई सरकार हो त्यसले भुल्याएको।
अहिले पजेरो चढ्नेहरू चाहिँ ठेकदार बने,
51-52मा, यस 51-52मा तपाईँको चाहिँ जुम्लाको चाहिँ एउटा सांसदले, बाजुराको सांसदले, अछामको सांसदले पजेरो चढ्ने कसरी सोच्यो? त्यो कसले दियो? त्यो बुद्धि कसले दियो? त्यो काम कसले दियो? तिनलाई काम कसले लगायो? हो, त्यही हो आजका यी राजनीतिक नेतृत्व, यस आजका तिनै राजनीतिक नेतृत्वलाई चलाउनेहरू त्यही माथिल्लो लेभलमा बसेका प्रशासकहरूले यो सबै बिगारे हो।
तिनी ठेकदार भए।
51-52मा तपाईँ परिकल्पना गर्नुहोस् त, पजेरो चढ्ने, सुविधाको पजेरो चढ्ने, अनि त्यो भयो के भने पजेरो ल्याए बेचे, त्यतिखेर 45-46 लाख पर्थ्यो पजेरोको, 15 लाखमा ल्याए, त्यसमा 8-10 लाख रुपियाँ खाए, कसैले 20 लाखमा, कसैले 22मा बेचे, बेच्नेले 22मा पजेरो पाए, 40को पजेरो, 50को पजेरो। हो, यो कसले गरेको थियो भने त्यतिखेर पनि यो ब्युरोक्रेसीका टप लेभलहरूले चलाएको थियो। यी यस्ता प्रोग्रामहरू जो अहिले पनि आम रूपमा चाहिँ स्वीकार्य छैनन्, आम रूपमा पनि गलत देखिन्छन्, त्यस्ताका पछाडि ब्युरोक्राटहरूले चाहिँ त्यो चलायो, सबै उनलाई थाहा छ। आज के छ, वैज्ञानिक वनमा किन गयो भने लामो समयदेखि चाहिँ नेपालमा सरकारी वन थियो, पछिल्लो चरणमा सामुदायिक वन आइसकेपछि यिनले वन जोगाए, वन जोगाए, अनि वन काट्न मिलेन। वन काट्न नमिलिसके पछाडि त्यो वन मन्त्रालयमा हिजोदेखि बसेका बुवासाहरू जो छन् तिनलाई छटपटी भयो, खाना मिलेन, दाना मिलेन। अनि यिनले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेरे कहाँ के भएको छ, कहाँ के भएको छ, हेरे ए यसो भएको छ। अनि त्यहाँमा चाहिँ जुन झुरेस्ट छ जेसुकै होस् तर आफूलाई आउने कहाँ छ त्यही हेरे उनले वैज्ञानिक वन ल्याए। खासमा वैज्ञानिक वन तपाईँको चाहिँ जुन प्लटिङ गरिरहेको हुन्छ त्यो प्लटिङ एक बिघाको एउटा चाहिँ वैज्ञानिक वनलाई मानौँ हामी, एक बिघाको एउटा जमिन छ, एक बिघाको जमिनको एउटा के अरे त्यसलाई 80वटा भाग लगाउँछ र एउटा टुक्रा काट्छ, अनि बाँकी 80 लास्टको टुक्रामा पुग्दा त तपाईँको चाहिँ त्यो आजको 80 वर्षको रुख कति पुग्छ होला? त्यो हुनु के पर्थ्यो भने वैज्ञानिक वन हो भने पनि त्यो प्लटभित्रको चाहिँ सबभन्दा बुढो रुखहरू निकाल्नु पर्थ्यो जो ढल्ने विषयवस्तु छ।
ठिक छ, यो विषय अझै मेरो कार्यक्रममा नअटौला, लामो भन्ला। वैज्ञानिक वनकै विषयमा म कुनै विज्ञ ल्याएर पनि गफ गरौँला। मेरो प्रश्न कहाँ हो भने जुन वैज्ञानिक वन काट्ने काम भयो, जुनले काट्न आदेश दिए, जसले भूमिका खेले, त्यो चाहिँ नेतृत्वकर्ताबाटै भयो।
बिल्कुल यी त पहिल्यै गर्थे नि त। तर समुदाय र समुदाय र सामुदायिक वनका पदाधिकारीहरू साँच्चै यो काट्थे भने उहिले काट्थे बिचराहरू, यी बिचरा नै हुन्, यिनले धेरै भयो भने बिल्कुल, यिनलाई अलि धेरै भयो भने केही लाख रुपियाँ।
अझ एउटा जिज्ञासा है, सुदूरपश्चिममा मैले तिनलाई भुमरीमा हाले। अर्को जिज्ञासा फेरि एउटा गम्भीर जिज्ञासा के छ भने धेरैलाई लागेको, सुदूरपश्चिममा केन्द्रीय सरकारमा प्रतिनिधि सभामा झन्डै 17-18 जना 19 जना हुनुहुन्छ निर्वाचित सांसदहरू, उहाँहरूमध्ये दुईजनाले मात्र बोल्नुभयो, प्रेम आले र नारदमुनि राणाले।
अरू पनि बोल्नु भएको छ, सबैले बोल्ने विषय पनि छैन।
जसको क्षेत्रमा काट्यो उही बोल्दैनन्।
सबै ठाउँ काटिएको छ। अब यो कुनै क्षेत्र नकाटेकै छैन। म त सबै घुमेँ, सबै ठाउँ काटिएको छ। कतिपय बोलेनन्, अब लागेन होला, कसलाई टच भएन होला विषयवस्तु, कसलाई त्यो विषयवस्तु पुगेन होला, कसैले सिरियस लिएन होला। यहाँ पनि त यति धेरै मान्छेहरू छ, म मात्रै किन 2-3 दिन रेगुलर हिँडेँ? सबै हिँडेन नि, हिँड्दैन सबै, कसलाई फुर्सद हुँदैन।
कतै त्योमा उहाँहरूकै भूमिका थियो कि?
मेरो निष्कर्षले, मेरो खोजले, म जहाँ हिँडेँ यसमा कुनै ठेकदार छैन, कुनै ठेकदार छैन अहिलेसम्म। वन काट्ने कुनै ठेकदार छैन, कुनै भेटिएन। म 3 दिन त्यही खोज्नमा लागेँ। मेरो 3 दिनको खोजको निष्कर्ष के हो भने वैज्ञानिक वनका नाममा काटिएका रुखहरू काट्ने कुनै ठेकदार भेटिएन।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सचिवालय सदस्य डेजी पाण्डे। आजको लम्की बहसको कार्यक्रमको समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।